Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
गाह्रो त भइहाल्छ नि, बिहा गरेपछि पनि पहिलाको जस्तो सजिलो कहाँ हुन्छ र, एक्लो जिन्दगी हो र।
हुनु त हो।
खै हजुरको मोबाइल दिनु त।
किन?
किन रे, म हजुरको को?
श्रीमती।
अनि श्रीमतीले मोबाइल माग्दा किन भन्ने हो? खै दिनु। यो के हो? अब त हाम्रो बिहे भयो नि, बिहा भएपछि त कमसेकम मोबाइलको वालपेपरमा हामी दुईजनाको फोटो हुनुपर्छ। अनि हजुरले बोक्ने त्यो वालेट छ नि, त्यसमा पनि हामी दुईजनाको फोटो हुनुपर्छ र फेसबुकको प्रोफाइलमा पनि हामी दुईजनाकै फोटो हुनुपर्छ। अब पहिला जस्तो कहाँ सजिलो हुन्छ?
दुईजनाको फोटो राख्दैमा के हुन्छ र?
ए बिहा गरेर श्रीमती घरमा राख्ने, फेसबुकको प्रोफाइलमा नराख्ने, वालपेपरमा नराख्ने, किन? बिहा गरेको अरूले थाहा पाउँछन् भनेर हो?
होइन,
हेर्नुहोस्, केटी मान्छेले बिहे गरेको चुरा पोते सिन्दुर टिकाले थाहा हुन्छ, केटा मान्छेले बिहा गरेको कसरी थाहा हुन्छ?
अब केटा मान्छेले बिहा गरेपछि जहिले तनावमा हुन्छ, झोक्राएर मात्रै बस्छ, अनुहार हेरेपछि थाहा भइहाल्छ नि।
होइन होइन, त्यसरी होइन। बिहे गरेको फेसबुकको प्रोफाइल पिक्चरमा, वालपेपरमा, इन्स्टाग्राममा, वालेटमा बुढीको फोटो राखेपछि मात्र बल्ल थाहा हुन्छ। ल ठिक छ, अब यो सबै ठाउँमा म हामी दुईजनाको फोटो राख्छु। अनि आजकल बिहे गरेपछि श्रीमतीहरूलाई फेसबुकको पासवर्ड पनि दिनुपर्छ।
ल हुन्छ हुन्छ। जमाना पनि कस्तो आयो, बिहा गरेर आफ्नो राम्रोसँग परिचय दिनु पाएको छैन, फेसबुकको पासवर्ड दिनुपर्ने। अब बिहा गरेपछि त घरको दराजको साँचो चाबी पो लिने हो त, अब फेसबुकको पासवर्ड लिनुपर्ने।
त्यो त हजुरआमाको पालामा हो। दराजको साँचो लिए दराज सेफ हुन्छ, फेसबुकको पासवर्ड लिए बुढो सेफ हुन्छ। खै यो फेसबुकको पासवर्ड हालिदिनु त।
पासवर्ड दिनै पर्ने?
अँ छिटो छिटो।
ल ल ल, खम्बे 1234।
एकैछिन। खम्बे 1234। ल हेर, यो केटीकोमा किन लाइक गरेको यसको फोटोमा? एकैछिन। अहह, स्ट्याटस म कस्ती छु, कमेन्ट पनि जुन जस्ती राम्री। ए अब यो जुन जस्ती राम्री लाग्न थाल्यो। अब यसको फोटोमा होइन, अब मेरो फोटोमा लाइक गर्ने, मेरोमा कमेन्ट गर्ने तपाईँले।
हुन्छ बाबा, हुन्छ, हस्।
हेर या के गर्नु, लाजै मर्दो अरू अरू केटीलाई। अब आइन्दा यस्तो कुरो थाहा पायो भने नि राम्रो हुँदैन।